यति लाउने, यति लाउने, नाइटो देखाउने।
अँ।
यो नानीको शिरैमा लिखा जुम्रा परेछ, पोखरीमा जाँदा हामीलाई सरेछ।
दाजु गीत पनि गाउनुहुन्छ तपाईँ?
मैले गीत त गाउँदैन,
अवतारेजी र मेरो पार्टनर होला जस्तो त यो पाराले गीत नगाउने मान्छे।
मैले गीत त गाउँदैन।
एउटा तपाईँलाई मन परेको गीत गाइदिनुहोस्।
ल ल
फेवातालको चिसो त्यो पानीले हामीलाई मार्यो, पोखरेली नानीले सररबरको छायाले, यो मन दुख्छ लौ तिम्रै मायाले, सररबरको छायाले, यो मन दुख्छ लौ तिम्रै मायाले। फेवातालको चिसो त्यो पानीले हामीलाई मार्यो, पोखरेली नानीले सररबरको छायाले, यो मन दुख्छ लौ तिम्रै मायाले।
भनेपछि अब बिहे गर्नु भएको छैन?
हजुर, म बिहे त अब त्यसै अवतारी हुँ, बिहे त गरेको छैन। स्कुल पढ्दाखेरि प्रियतम चाहिँ प्रियतमाको याद आउँछ।
भन्ने पनि छैन है।
अनि दाजु कहिलेकाहीँ यस्तो चाहिँ अब राम्री राम्री केटीहरू यसरी चाहिँ बोकेर हिँड्दाखेरि होइन, तपाईँलाई त्यस्तो कुनै बिहे गरौँ गरौँ जस्तो लागेन?
हजुर, कतिले गर्यो त्यही त भने। मेरो चाहिँ क्लास फ्रेन्ड स्वर्गीय हुनुभयो मिना केसी।
अँ।
हजुर, प्रियको याद आउँछ, तर बिके छैन, झुके छैन, उत्ताउलो उत्तेजित भएको छैन। उहाँको कामना म चाहन्छु। मलाई धेरैले इज्जत पनि लुट्न खोजे, म त केटाले केटीको इज्जत लुट्छ भनेको त होइन, केटीले पनि केटाको इज्जत लुट्दो रहेछ।
दाजुले उत्तेजितको कुरा गर्नुभयो, कुनै कुनै पर्यटकहरू त तपाईँलाई उत्तेजित बनाउने पनि चढ्दो होइन?
हजुर हजुर हुन्छन्, तर म कायम छु। म अहम उताउलो उत्तेजित छैन, तर सबैको समय समयमा हुन्छ।
ए उत्ताउलो भन्नाले कस्ता कस्ता खाले उत्ताउला गर्ने टाइपका चाहिँ पर्यटकहरू आउँछ?
उताउलो भन्नाले अब मन र मानसिक प्रयोग गर्ने, आनन्द लिने, त्यही हुन्छ।
ए लाउने कुरामा, खाने कुरामा?
हजुर, खानेकुरो पनि खान्छन्, मिठो मिठो खान्छन्।
दाइ, नयाँ अनुभव भइरहेछ।
अँ
लाउने कुरो पनि उनलाई त लाउने कुरो पनि राम्रै लाउँछन्, जस्तो भए पनि सुहाउँदो रहेछ।
पछाडि गर्दा नि हुन्छ होला।
सुहाउँछ है?
हजुर, केटीको केटा लगाइदिने, केटाको केटी लगाइदिने, यी बजियाहरू आज भोलि झन् गति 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 छाडाहरू यहाँ बुलाफी लाउने।
दाइ, मन्दिर घुमाउनु पर्छ के?
शङ्कर भगवान्लाई पतन गर्न खोजेको लामो लामो लट्ठा अरे, गाँजा खाने अरे।
मन्दिरलाई एक राउन्ड लाउँ न।
हो, त्यो चाहिँ अलिअलि गतिविधि छैन। केटीहरूको फेसन पनि छ, केटीहरूको फेसन छ। प्रायः जसो त हाम्रो नेपालीहरू नै फेसन धेरै छन्।
ए मतलब कस्तो, कुन खाले फेसनहरू हुन्छ?
फेसन चाहिँ कस्तो हुन्छ भने यति लाउने, यति लाउने, नाइटो देखाउने।
अँ
यो हाम्रो कला साहित्य संस्कृतिको इतिहास होइन।
हो है?
यसले गर्दा त यहाँ चाहिँ त्यो प्रेस पेपरहरूमा सुनिन्छ यी अनि यहाँ लाउने, यहाँ लाउने, क्लिक क्लिक गर्ने, गाजल पनि यहाँ लगाएको यहाँ लाउने, नयाँ नयाँ डिजाइन भइरहेछ।
अँ अँ
सो सर्वप्रथम हाम्रो भाषा, हाम्रो भेष, हाम्रो राष्ट्र, हाम्रो देश, राष्ट्रप्रेमी, देशप्रेमी, राष्ट्रभक्त, देशभक्त भन्ने चाहिँ हुनु पर्यो।
अँ
अनि अहिले अहम जस्तो छ।
अँ
अहम भन्नाले युवाहरू प्रायः जसो केटा र केटीको लागि निकै झगडा गर्छन्।
अँ डुङ्गा चढ्दा पनि केटा र केटी बिचमा झगडा भएको छ?
कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ, फाल्दिउँ भन्छ। मैले भने नफाल्नु, म मेरो आँखाले तिमीहरूलाई देखिरहेको।
ए अँ
सुन झैँ हजारचोटि खारेको पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो।
अँ अँ
औँला समाते बाटो तर्न सजिलो हुन्छ, तुफानबाट डुङ्गा तारेको पो जिन्दगी हो। अर्को जुनी कसले देख्यो न देख्ला, यसै जुनीमा बाजी मारेको पो जिन्दगी हो।
एउटा सुन्दरी पर्यटकलाई सम्झेर एउटा गीत गाइदिनुहोस्।
यो नानीको शिरैमा लिखा जुम्रा परेछ, खेलमा जाँदा हामीलाई सरेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, तातो तातो कफी बसेछ। यो नानीको क्या राम्रो गाला, भ्यागुताले उब्रेर मैखाला। घरै राम्रो मकैको सुलीले, नानी राम्रो नाकैको फुलीले। खिन्ताङ मादल खिन्तङै गन्कियो, रौसी खाँदा निधार रन्कियो। पानी पर्यो चार दिशा घेरेर, चडिया मर्यो कटुमा छेरेर। बस सुन्दरी। हस् त।
हस्, thank you दाजु।